Hello everyone, this is my vlog. मेरो तिज भ्लग हो। म चाहिँ कम्प्लिट भिडियो चाहिँ तपाईँहरूलाई युट्युब च्यानलमा हाल्छु, हजुरहरूले हेर्नुहोला। अनि मेरो आजको तिज स्पेसल भनेको चाहिँ कस्तो भने, मलाई चाहिँ एकदमै मेरो मारवाडी सर्कलको साथीहरूले चाहिँ कहिले पनि नेपालीहरूको तिज यसरी मैले के भन्छ एटेन्ड गरेको छैन इसा होइन, प्लिज एकचोटि गरिहाल, हामी पनि हेरौँ के हुन्छ कस्तो हुन्छ भनेको भएर आज चाहिँ आफ्नो प्रोग्रामको लागि रेडी हुँदैछु। छिटो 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 गरेर रेडी हुने क्रम भइरहेको छ। अनि सबभन्दा ठुलो कुरा चाहिँ अब यो रेडी हुँदा हुँदा मलाई मनमा एक किसिमको डर पनि थियो। अनि रेडी पनि भइसकेँ, अनि अलिकति राम्रो भिडियो पनि बनाउनु पऱ्यो भनेर एउटा भिडियो पनि बनाएँ। अनि हामी त्यो भेन्यूमा पनि पुगेँ होइन। अनि ठ्याक्क बुढा पनि सरप्राइज भन्दै आइरहेको कि घरमै आइसक्यो। पछि घरमा मैले फेरि कपडा कुर्ता लगाएर लिएर आएँ, तर एकदमै सरप्राइज नै थियो। किन भन्दा एक हप्तादेखि उहाँ पोखरा होइसिन्थ्यो, अनि म एक्लै आत्तिन्छु भनेर मलाई सपोर्ट गर्नलाई मात्रै just for one day, one डेको लागि चाहिँ काठमाडौँ आइसक्यो पोखरादेखि है, मलाई सपोर्ट गर्नलाई। अनि मामु, रेखा, रोशनी यिनीहरू चाहिँ फर्स्टमा आए, अनि भाउजू दिजूहरू सबैजना आए। अनि यो पार्टीको स्पेसल भनेको चाहिँ मेरो मारवाडी साथीहरूलाई सबैजनासँग भेटाइदिने, चिनाइदिने थियो। अनि सबै प्रिमियम लेडिजहरूलाई मात्रै एउटा इन्भिटेसन गरौँ, अनि धेरै कुराहरू हुन्छ भन्ने हिसाबले चाहिँ सबै मेरो चाहिँ मारवाडी सर्कलको प्रिमियम लेडिजहरू हुनुहुन्थ्यो भने बाँकी रहेको अर्को सर्कल भनेको चाहिँ जो जसले मलाई दर खान बोलाउनु भएको थियो उहाँहरूलाई त अफकोर्स मैले बोलाउनु पऱ्यो नि त, मलाई दर खुवाउने मान्छेलाई त मैले इन्भाइट त गर्नु पऱ्यो। अनि मेरो घरमा चाहिँ यत्रोजना अट्दैन के, यो के भन्छ काठमाडौँको घरमा चाहिँ म धेरै ठुलो स्पेस नभएको कारणले मैले 1905मा गरिहालेँ। अनि यति रमाइलो भयो। अनि त्यस्तो खालको त्यो हुन्छ नि रमाइलो पनि दुई तिन किसिमको रमाइलो हुन्छ कि एउटा घरमा एकदमै हाहा हुहु गर्ने रमाइलो हुन्छ भने एउटा चाहिँ हामी एउटा सोबर पार्टी अर्गनाइज गर्दा पनि रमाइलो हुन्छ भने मेरो चाहिँ त्यस्तै पार्टी थियो। अनि फुल भेज होइन, मारवाडिजहरू बढी भएको कारणले पुरा भेज थियो। अनि कुनै पैसा उठाएर पैसा लिने दर कार्यक्रम थिएन। अनि मेरो पार्टीको खासियत भनेको चाहिँ इन्ट्रोडक्सन गर्ने, एउटा बिजनेस डेभलपको कुराहरू भयो होइन, एउटा हाइजिन इन्भाइरोमेन्ट क्रिएट गरेर टोटली भेज, अनि what is दर, दर भनेको के हो भनेर चाहिँ मैले पुरा इन्ट्रोड्युस पनि गराएँ। त्यहाँ मेरो साथीले आइसक्रिम खुवाउनु भयो, सबैजनालाई आइसक्रिम पनि मन पर्यो। कति धेरै भिडियो क्लिपहरू हाल्न छुट्याएछ कि, किन भन्दा मेरो हातमा त मोबाइलै थिएन, बच्चाहरूले क्लिक गरिदिएको, के गर्यो के गरेन। परिचय कार्यक्रम भएको थियो, सबै त्यस्तै त्यस्तै लेडीहरू, पुरा यही लेडिजले नै नेपालमा चाहिँ पुरा नेपालै हल्लाइराखेका छन् भन्ने टाइपको एउटा बिजनेसलाई लिएर बिजनेसमा चाहिँ त्यस्तो खालको लेडिजहरू हुनुहुन्थ्यो। अनि एकदमै रमाइलो भयो मेरो प्रोग्राम चाहिँ। अनि मैले चाहिँ रातो साडी र हरियो पोते हुनपर्छ भनेर एउटा थिम राखेको थिएँ। कतिजनालाई मेन्टेन गर्नुभयो भने कतिजनाले गर्नुभएको थिएन, नगर्नेलाई पनि केही छैन, मैले चाहिँ भनेको हो, हजुरलाई जे मन छ त्यही लगाउनु, एउटा थिम मात्रै हो मैले मेन्टेन गराएको, मेन्टेन हुन्छ गर्नुहोस्, हुँदैन भने किनेर लगाएर आउनु चाहिँ पर्दैन है भनेको थिएँ। अनि अलमोस्ट धेरैले चाहिँ रातो साडी नै लाउनु भएको थियो, एक दुईजनाको मात्रै कलर डिफ्रेन्ट भएको थियो भने सबैजना रेडमै आउनु भएको थियो। अनि परिचय कार्यक्रम, डान्स सबै भयो, यति रमाइलो भयो। हामी चाहिँ मोटामोटी 30जना थियौँ होइन, 30-35जनाको ग्रुप थियो। अनि एकदमै रमाइलो भयो। अनि मेरो पार्टीको स्पेसल भनेको चाहिँ मैले भनिहालेँ टोटली भेज। अनि भेजमा पनि यस्तो नन भेजको किडाहरू हुँदा हुँदै पनि ओ my God, veg पनि यति राम्रो हुँदो रहेछ, यति मिठो हुँदो रहेछ भनेर चाहिँ त्यहाँ मैले चाहिँ एकदमै तारिफ पाएँ क्या। अनि Rashmi, thank you so much Rashmi. मेरो साथी रश्मिले नै, रश्मि र म भएर डिसाइड गरे हो मेनु चाहिँ, अनि पुरा टेस्ट गर्दै गरे हो क्या। अनि यहाँको सेफ चाहिँ पहिला सोल्टीमा काम गर्नुभएको सेफ भएको भएर खाना पनि अति मिठो, अति नै राम्रो खाना होइन। अनि मैले चाहिँ एउटा गिफ्ट पनि राखेको थिएँ। गिफ्ट चाहिँ मैले कसैलाई केही पनि भनिनँ, गेम चाहिँ खेलाइनँ, केही गरिनँ, तर लास्टमा चाहिँ मैले एउटा टिपिकल नेपाली लुक्स क्रिएट गर्नेलाई चाहिँ एउटा गिफ्ट दिने भनेर सबजनालाई चेक गऱ्यौँ हामीले होइन। कसले लामो सिन्दुर लाछ, कसले पाउजु लाछ, कसले पोते लाछ, कसले साडी लगाएछ भनेर चाहिँ हामीले चाहिँ सबै चेक गऱ्यौँ लेडिजहरूलाई। अनि चेक गर्ने क्रममा फाइनल्ली मेरो भाउजू नै विनर भइसक्यो, जो चाहिँ त्यहाँ टेबलमा मोबाइल लिएर हेरिरहेको थियो है। उहाँको चाहिँ कम्प्लिट हामीले देख्यौँ, भाउजू पुरा भिडियो बनाइरहेको छ बसेर। अनि भाउजूले नै जित्यो, किन भन्दा रातो साडी पनि थियो, हरियो पोते लगाइसकेको थियो, सिन्दुर लामो, हातमा चुरा, टिका, अनि सबै कुरा कम्प्लिट भएको। अनि।
एकदमै राम्रै भएर रातो भएर आएकोले कसैले सिन्दुर लाथेन, कसैले टिका लाथेन, कसैले चुरा लाथेन, त्यस्तो त्यस्तो थियो है। अनि यो चाहिँ मेरो मारवाडी ग्रुपको साथीहरू अझ तिन चारजना, चार पाँचजना त मिस भयो, जेनी, पायल, अनि त्यसपछि आएर पूजा, बिन्दु स्पेसल्ली, यो सबैजना मिस भयो मेरो नजिकको मित्रहरूमध्येमा चाहिँ। अनि वर्षा आएको भएर प्रोग्राम यति रमाइलो भयो, किन भन्दा वर्षा र म चाहिँ उस्तै उस्तै टाइपकै, प्यार प्यारे प्यार प्यारे, एकदमै धेरै बोल्ने, सबैतिर बोल्ने के। अनि हामीलाई नचिनेको र कस्तो भने वर्षालाई भेट्दा, मलाई भेट्दा अरू मान्छेले पनि हामी फर्स्ट टाइम भेटेको त फिलै भएन है भन्ने क्या। हामी त्यस्तै नै नेचरको के, फेरि हामी दुईजना नै त्यस्तै नै नेचरको। अनि पुरा हाम्रो फोटोसुटहरू चलिराखेको होइन, एकदमै मजा भयो, यति रमाइलो भयो। अनि मेरो लास्टको भनेको चाहिँ मेरो दर प्रोग्राम थियो, डिनर चाहिँ लास्टमा चाहिँ स्न्याक्सहरू खाइसकेर भेज स्न्याक्सहरू थियो भने दर चाहिँ मेरो टिपिकल। मैले चाहिँ सेफलाई के भनेको थिएँ भने, दाइ आजभोलि त दर भनेर एकदमै विकृति फैलिराखेको छ, खानपिन पनि जस्तो पाए त्यस्तो हुन्छ, दर भनेर मलाई टिपिकल चाहियो। अनि टिपिकलमा के हो म्याम भन्नुभयो सेफले। अनि मैले भने मलाई चाम्रे चाहियो, मलाई खिर चाहियो, मलाई काँक्रो र आलुको अचार चाहियो। अनि त्यसपछि यस्तै यस्तै कुराहरू मैले चाहिँ सबै भने पछाडि सेफले पनि त्यही अनुसारले रेडी गरिदिनु भयो होइन। अनि कोही कोहीलाई मिठो भात मन पर्दैन नि त, चाम्रे भनेको गुलियो हो। अनि त्यसको लागि मैले अप्सन्समा चाहिँ एउटा पुलाउ पनि राखिदिएँ। अनि एकदमै रमाइलो पनि भयो, खाना पनि साह्रै मिठो, दर पनि साह्रै मिठो, यस्तो मिठो होइन। अब सोल्टीमा काम गर्नुभएको सेफ हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि अहिले चाहिँ यता 1905मा आउनुभएको रहेछ। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो। अनि फाइनली मेरो तिज प्रोग्राम मैले जस्तो सोचेको त्यस्तै भयो। अब कसैले मलाई बोलाएन भनेर चाहिँ मन नदुखाउनु होला, किन भन्दा स्पेसल मैले यो मारवाडिजलाई मात्रै अर्गनाइज गरेको र त्यसमा मिक्स चाहिँ मैले त्यस्तो महिलालाई गरेको छु जसको घरमा गएर अब दर खाए पछाडि मैले पनि त बोलाउनु पऱ्यो नि, मेरो पनि त कर्तव्य हुन्छ, म उहाँहरूको घरमा गएर खाइसके पछाडि भन्ने हिसाबले त्यति लेडिजलाई मात्रै बोलाएको हो। अब सबैलाई बोलाएर पोसिबलै हुँदैन, म सक्दै सक्दिनँ, म त्यति पनि सक्षम छैन, म सक्दै सक्दिनँ, किन भन्दा पैसा पनि धेरै महँगो, अनि मैले फेरि कसैसँग पैसा उठाएर गरेको कार्यक्रम पनि होइन नि त, यो आफूले प्राइभेटली राखेको कार्यक्रम भएको भएर सबैलाई समेट्नै सकिँदैन, एकजना दुईजना होइन, सयौँजना हुनुहुन्छ मेरो ग्रुपमा। अब सबैलाई समेट्न सकिने कुरा भएन भनेर मैले चाहिँ जो जसले मलाई इन्भाइट गर्नुभएको थियो दर खानालाई उहाँहरूलाई र स्पेसल्ली एकदमै प्रेसर भएर मेरो मारवाडिज ग्रुपले चाहिँ राख्न राखिसा, राख्न प्लिज, हेरौँ कस्तो हुन्छ नेपालीहरूको पार्टी, दर पार्टी भनेको भएर चाहिँ मैले यो प्रोग्राम अर्गनाइज गरेको। Thank you so much all of you जो आउनुभयो र thank you so much, I miss you all. जतिलाई मैले बोलाइनँ उहाँ सबैलाई मैले मिस पनि गरेको छु। Thank you so much, happy.